तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ छत्रेश्वरी अनलाइन, हेर्दै जानुहोस् है।
नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइबमा क्लिक गर्नुहोला र सँगै आउने नजिकैको बेल घन्टीमा थिच्नुहोला। सब्सक्राइबमा क्लिक गरेपछि सधैँ भिडियो हेर्न पाइनेछ भने नजिकैको बेल घन्टीमा थिचे अपलोड गर्न साथ पहिलो दर्शक बन्न पाउनुहुनेछ।
स्मार्ट घरको चाहना अब पुरा गर्नेछ छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीले। हाम्रा सेवाहरू नेपालको सबै जिल्लाहरूमा विभिन्न खाले घर तथा भवनहरू पूर्ण रूपमा निर्माण गरिने। एसियाकै नम्बर 1 कोरियन कम्पनी स्यान्डविच प्यानलद्वारा भूकम्प प्रतिरोधी नगरपालिका वा गाउँपालिकाको कार्यालय, वडा कार्यालय, हेल्थ पोस्ट, निजी आवास, विद्यालय, कलेज, अस्पताल, गुम्बा, रिसोर्ट, पार्टी प्यालेस, वृद्धाश्रम, बालाश्रम, सपिङ कम्प्लेक्स, जिम हल, उद्योग, कल कारखाना, प्रहरी सेनाको क्याम्प, हाइड्रो पावर इत्यादिको भवन लगायत विभिन्न सरकारी तथा गैर सरकारी भवनहरू बनाउनु परेमा हामीलाई सम्झन सक्नुहुनेछ। विशेषताहरू: कोरियाको उच्च गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित, विभिन्न रङहरूमा निर्माण गर्न सकिने, भूकम्प प्रतिरोधी, छोटो समयमा नै निर्माण हुने, सजिलै आगो नलाग्ने, असिना पानीको आवाज नसुनिने, चिसो तातो तापक्रमको असरबाट छुटकारा, स्मार्ट र सुन्दर देखिने, रङ नजाने, 14 कलर मिक्स गरी डबल कोट गरिएको, आरसीसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, इट्टा सिमेन्टको प्रयोग नहुने हुँदा प्रदूषण नहुने, काठको प्रयोग नहुने हुँदा वन विनाश नहुने, वातावरण मैत्री। हामी एसियाकै नम्बर 1 दक्षिण कोरियाको उच्च प्रविधिबाट बनेका सामग्रीहरूको प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक स्मार्ट भवनहरू बनाइदिन्छौँ।
साथै RCC, ACC block, prefab panel, iron, interlocking जस्ता सबै प्रविधिका घरहरूको पूर्ण निर्माण गरिन्छ। हाम्रा सेवा तथा सुविधाहरू: 3D 4D art अर्थात् फोटोमा भएको घर दुरुस्तै निर्माण गर्ने। घर निर्माणका लागि लाग्ने सम्पूर्ण मेटेरियलहरू हाम्रो हुनेछ। लागत कम, भूकम्प प्रतिरोधात्मक, sound proof, fire proof, water proof, जाडोमा पनि कोठा न्यानो हुने, हावाहुरीले असर नपर्ने, आकर्षण डिजाइन, राम्रो फिनिसिङ, घर पूर्ण तयारीसम्मको सम्पूर्ण काम गरिने, छोटो समयमा नै घर निर्माण गरिने, एग्रिमेन्टमा तोकिएको लागतभित्र नै घर तयार गरिने। हामी आकर्षक डिजाइनमा आधुनिक टेक्नोलोजीबाट घर निर्माण गर्छौँ। बिना झन्झट एकै ठाउँबाट सबै काम गरिने। बत्ती, पानी, झ्याल, ढोका, gate, grill, truss design, furniture, painting लगायतका सम्पूर्ण सामग्री सहितको छोटो समयमा नै निर्माण गरिन्छ। सस्तो लगानीको साधारण घरदेखि शानदार तथा आकर्षक धेरै मूल्यका घरहरू लगायत पूर्ण निर्माण नभइसकेका घर र भत्किएका घर पनि पूर्ण निर्माण गरिने। अनलाइन मार्फत जुनसुकै देशबाट पनि तपाईँले नेपालमा घर निर्माण गराउन सक्नुहुनेछ। नेपालको जुनसुकै ठाउँमा पनि घर निर्माण गरिदिने। हामी बिना झन्झट एकै डिलमा तपाईँले चाहेको जस्तो घर निर्माण गरी घरको साँचो तपाईँको हातमा दिनेछौँ। यदि तपाईँ पनि हामीसँग घर बनाउन चाहनुहुन्छ भने या थप जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9842651680 र देश बाहिर वा इन्टरनेटको पहुँचभित्र हुनुहुन्छ भने वाट्सएप, इमोमा पनि जोडिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9825706598।
हिमाल पहाड तराई कोही छैनौँ पराई, मधेसी पहाडी हिमाली हामी सबै नेपाली। नमस्कार। देश तथा विदेश यतिखेर हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यो नयाँ भिडियोमा तपाईँले थम्बनेल टाइटलमा देखिसक्नु भएको छ, ढुङ्गा माटोको घरलाई कसरी भूकम्प प्रतिरोधात्मक घर बनाउन सकिन्छ। यो विषयमा हामी आज तपाईँलाई थोरै जानकारी दिन गइरहेका छौँ र केही बीचबीचमा तपाईँले विज्ञापनहरू पनि देख्न सक्नुहुनेछ। घर निर्माण, त्यस्तै घर किनबेच र घर निर्माण व्यवसायको लागि तपाईँले दिएको नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी ढुङ्गा माटोको घर निर्माणको लागि चाहिँ तपाईँलाई हामी यो नम्बर दिएका होइनौँ, यो चाहिँ ख्याल गर्नुहोला। ढुङ्गा माटोको घरको लागि चाहिँ हामीले जानकारी मात्रै दिने प्रयास गरिरहेका छौँ। अन्य घरहरू बनाउनुहुन्छ भने विज्ञापन हेर्न सक्नुहुनेछ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जति सक्दो तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला भिडियोलाई। र तपाईँले आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाएर अलमा पनि थिच्नुहोला। यति गर्नुभयो भने तपाईँले नयाँ पुराना भिडियोहरू स्वतः हेर्न पाउनुहुनेछ।
के तपाईँ घर घडेरी खरिद बिक्री गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला।
नेपालका विभिन्न सहर लगायत देशको जुनसुकै ठाउँमा रहेका घरघडेरी फ्रीमा विज्ञापन दिई छिटो र छरितो तरिकाले सजिलै बिक्री गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर 9806685000, एनटिसीको लागि 9840255835।
अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु तपाईले थम्बनेल टाइटलमा पनि देखिसक्नु भएको छ, ढुङ्गा माटोको घरलाई कसरी भुकम्प प्रतिरोधी बनाउने भन्ने शीर्षकको छ। तपाईले ध्यान दिएर भिडियोलाई हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। घर के को बनाउने भन्दा पनि घर बनाउँदा के कस्तो कुरामा ध्यान दिने भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। विधि पुर्याएर काम गर्ने हो भने ढुङ्गा माटोको घरलाई पनि बलियो बनाउन सकिन्छ। माटोको जोडाइमा ढुङ्गाको घरलाई भूकम्प प्रतिरोधी बनाउन मुख्यतया निर्माण स्थलको छनौट र माटो परीक्षण पहिलो काम हो। त्यस्तै भवनको आकार, प्रकार र नाप कस्तो कति राख्ने भन्ने विषयमा पनि कहिल्यै नियाल्नु पर्दछ। यस्तै निर्माण सामग्री जस्तै ढुङ्गा, माटो, काठ, डन्डी जस्ता कुराहरू कमसल प्रयोग गर्नु हुँदैन। माटोको जोडाइमा ढुङ्गाको घरको जग लगाउँदा गारो वाल जग लगाउनु पर्दछ। माटो अनुसार जगको न्यूनतम नाप तोकिएको हुन्छ। त्यस्तै गारो लगाउँदा गारोको अधिकतम लम्बाइ, उचाइ, प्यानल साइज र न्यूनतम मोटाइमा ख्याल गर्नुपर्छ। गारोको न्यूनतम मोटाइ 350 देखि 450 मिलिलिटरसम्ममा हुनुपर्दछ। यदि गारोको लम्बाइ धेरै लामो भयो भने आड दिने गरी छुट्टै गारो उठाउनु पर्दछ, जसलाई अङ्ग्रेजीमा बर्टेस भनिन्छ। यस्ता गारो 3 मिटरभन्दा टाढा राख्नु हुँदैन। यसको न्यूनतम मोटाइ मुख्य गारो बराबरको हुनुपर्दछ र आधारको न्यूनतम चौडाइ गारोको उचाइ 6 भागको 1 भाग हुनुपर्दछ। साथै माथिको चौडाइ कम्तीमा गारो बराबर हुनुपर्दछ। चुली गारोले गारोको उचाइ बढ्ने हुँदा सकेसम्म काठ वा जस्ता पातको हलुका चुली गारो लगाउनु पर्दछ। माटोको जोडाइमा ढुङ्गाको घर बनाउँदा झ्याल ढोका राख्दा विशेष ध्यान पुर्याउनु पर्दछ। झ्याल र ढोका गारोको कुनाबाट कम्तीमा 600 मिलिलिटर टाढा राख्नु पर्दछ। झ्याल ढोकाको बीचमा कम्तीमा 600 मिलिलिटर गारो लगाएको हुनुपर्छ। झ्याल ढोकाको लम्बाइ बढीमा गारोको लम्बाइको 30% हुनुपर्छ। ढुङ्गाको गारोमा ठाउँ ठाउँमा पुरै गारोका चौडाइ भरिएको कैँची मार्ने ढुङ्गाहरू राखिएको हुनुपर्छ। दुईवटा कैँची मार्ने ढुङ्गा बीचको फरक तेस्रोपट्टि 4 फिट र ठाडोपट्टि 2 फिटभन्दा बढी हुनु हुँदैन। यदि कैँची मार्ने ढुङ्गा गारोको चौडाइ जत्रो नपाएमा कम्तीमा गारोको 3/4 लामो ढुङ्गा एक आपसमा खप्टाएर राख्न सकिन्छ। सुर र जोर्नीमा ठुलो चाक्लो ढुङ्गाको प्रयोग गर्नु पर्दछ। भवनमा जग जगको माथिल्लो सतह, झ्याल ढोकाको तल्लो र माथिल्लो सतह, चुली गारोको भिरालो सतह, भुइँको सतह र छानाको सतह पुरै गारोभरि तेस्रोपट्टिहरू दिनुपर्दछ। सुर र जोर्नीमा उचाइतर्फ 500 देखि 700 मिलिलिटरको दूरीमा स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। ढलानको तेस्रोपट्टि नपाइएको खण्डमा काठको पट्टी प्रयोग गर्न सकिन्छ। झ्यालढोकाको कमजोर ठाउँमा जस्तै जोर्नी, कुना र झ्यालढोकाको छेउमा ठाडो फलामे डन्डीहरू हाल्नुपर्छ। ठाडो फलामे डन्डीहरू जगबाट सुरु भई छानाको सतहसम्म जानुपर्दछ। ठाडो फलामे डन्डी नपाइएको खण्डमा ठाडो काठ पनि प्रयोग गर्न सकिन्छ। जस्तै छाना लगाउँदा पनि विशेष ध्यान पुर्याउनुपर्छ। लचकदार छाना लगाउनु पर्दा जस्ता पाता जस्ता हलुका सामानहरू प्रयोग गर्नु पर्दछ। छाना तथा तलाहरू गारोसँग उपयुक्त तरिकाले बाँधेको हुनुपर्दछ। लचकदार तला र छानामा चौकुने बन्धन पनि राख्नु पर्दछ। आजलाई यो भिडियो यति नै। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले सेयर गरेर सम्पूर्ण साथीहरूसँग पुर्याउनुहोला र लाइक गरिदिनु होला। हामी अर्को भिडियोमा अवश्य भेट्छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर जोडिदिनु होला भन्न चाहन्छु। आगामी दिनमा हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ।
के तपाईको घर निर्माण व्यवसाय अर्थात् घर बनाउने कम्पनी छ? यदि छ भने तपाईको व्यापारलाई 10 गुणा बढाउनुहोस्। सुपथ मूल्यमा विज्ञापन गरी आफ्नो घर निर्माण व्यवसायलाई दोब्बर बनाउनुहोस्।
अहिलेको आधुनिक युगमा इन्टरनेट मार्फत विज्ञापन दिनुहोस्। हामी युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सोसल मिडियाबाट भिडियो पोस्ट तथा बोस्ट पनि गरिदिन्छौँ। तपाईँको घर निर्माण व्यवसायलाई 10 गुणा बनाउने हामी ग्यारेन्टी लिन्छौँ। सम्पर्कको लागि तपाईँले 9808685000 र एनटिसी प्रयोगकर्ताले 9840255835 मा सम्पर्क गर्नुहोला।